साथीहरु नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूले स्वागत छ। हामीले क्लास 12 को एकाउन्टको ओल्ड is गोल्डको हैन 2082 सालको न्यू कोर्स अन्तर्गत हैन हामीले पार्ट 2 हामीले गरिसक्यौँ हैन। न्यू कोर्स अन्तर्गत युनिट 16 को हैन कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गत पार्ट 2 हामी गरिसके हैन। पार्ट 2 मा हामीले क्वेसन नम्बर 19 सम्म गरिसके, यहाँसम्म गरिसके हैन। अब यो पार्ट 3 मा चाहिँ हैन, पार्ट 3 मा क्वेसन नम्बर 20 देखि 20, 21, 22, 23 यसरी क्रमबद्ध रूपले गर्दै जान्छु। सुरुमा हजुरहरूले के भन्छु भने यो क्वेसन नम्बर 20 छ नि, ठ्याक्कै क्वेसन नम्बर 20 र 21 छ नि, पहिला त हामीले हिसाब गर्दाखेरि क्वेसन नम्बर 19 सम्म हिसाब गर्दाखेरि चाहिँ हाम्रो net profit as per cost account दिइरहेको थियो हैन। अनि एन्सर चाहिँ हामीले net profit as financial account निकाल्नु पर्थ्यो है। तर अब चाहिँ ठ्याक्कै यसको उल्टो छ, यसको उल्टो छ है। यसको उल्टो भन्नुपर्दा चाहिँ हाम्रो अब चाहिँ net profit as per financial account दिन्छ हैन, तर आन्सर चाहिँ हाम्रो net profit as per cost एकाउन्टमा निस्किन्छ है। यति ध्यान राख्नु होला। मात्र कुरा चाहिँ सेम छ हैन, पहिलाको मेथड जस्तै छ हैन, हिसाब प्रोसेस पनि सेम छ हैन, मात्र चाहिँ अब बुझ्ने शैली चाहिँ अब ठ्याक्कै उल्टो छ है। उल्टो भन्नाले यो पोइन्टहरू उल्टो होइन, यो पोइन्टहरू बुझ्ने शैली उल्टो होइन, मात्र पहिला चाहिँ हामीले भनिरहेको थियो नि कि कस्ट रिकन्सिलिएसन यो हाम्रो net profit as per cost account गर्दाखेरि फाइनेन्सियल एकाउन्टको एन्सर आउँछ। एन्सरमा यदि एन्सर फाइनेन्सियलको छ भने फाइनेन्सियलको यदि फाइनेन्सियलमा यदि बढ्यो भने, कुनै सामानहरू बढ्यो भने एड गर्ने, अथवा उसलाई घाटा भयो, फाइनेन्सियललाई घाटा भयो भने लेस गर्ने, त्यतिकै थियो होइन। तर अब चाहिँ ठ्याक्कै उल्टो, अब कस्ट एकाउन्टलाई अब एन्सर चाहिँ हाम्रो कस्ट एकाउन्टमा आउँछ होइन। अब कस्ट एकाउन्टलाई घाटा भयो भने लेस अनि फाइदा भयो भने एड गर्ने, मात्र त्यतिकै हो, त्योभन्दा फरक केही छैन है। अब टपिकतिर लागौँ है। पहिला यहाँ हेर्नु त 20 नम्बर क्वेसनमा 2081 को होइन एसएडी को क्वेसन नम्बर 18 को डबल आईमा सोधेको क्वेसन हो। On comparison of cost and financial accounts the following facts were disclose है। अब net profit as per financial account, पहिला त हाम्रो कस्ट एकाउन्ट भनिरहेको थियो, net profit as per cost account भनिरहेको थियो, तर अब net profit as per financial account भनेछ है 45,000। फेरि tax paid show in financial account 10,000, dividend received recorded in financial account 8,000, depreciation under charge in cost account हाम्रो 10,000, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। अब यहाँ हेर्नु, net profit as per financial account भनेको छ, भन्नाले फाइनेन्सियल एकाउन्ट दिएको छ भने हाम्रो कस्ट एकाउन्ट एन्सर आउँछ। अब म एउटा मात्र यहीँ क्वेसन नम्बर 20 मात्र होइन, यसको फर्मेटमा म हेराउँछु होइन, अनि बाँकी सबै 21, 22, 23 चाहिँ क्रमबद्ध रूपले बुझाउँदै जान्छु है। हजुरहरूले ध्यान दिएर हेर्नु होला है। अब हेर्नु क्वेसन नम्बर 20 को है, यहाँ हेर्नु, पहिला त कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट इक्जाममा हिसाब गर्दाखेरि लेखिहाल्नु, क्वेसन नम्बर दिइहाल्नु होइन, अनि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट इक्जाममा लेखिहाल्नु होइन, लेख्दाखेरि होइन लेखिहाल्नु। अब पार्टिकुलर्स एमाउन्ट भयो होइन, net profit as per financial account भयो होइन, यो फाइनेन्सियल एकाउन्ट हाम्रो दिएको थियो 45,000 दिएको थियो होइन, यहीँ छ हाम्रो यहाँ 45,000 होइन दिएको थियो होइन। अब यो भइसकेपछि अब एड अब कुन कुन एड हुन्छ र कुन कुन लेस हुन्छ भने अब यहाँ हेर्नु, Tax paid show in financial account भन्नाले ट्याक्स पेड हाम्रो के छ भने ट्याक्स भन्नाले त कर भयो होइन, ट्याक्स पेड तिरेको होइन, सो कहाँ भयो भने फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टमा त हाम्रो फाइनेन्सियल एकाउन्टमा अब कन्सेप्ट कसको राख्नु भने कन्सेप्ट राख्नु होला त्यो कस्ट एकाउन्टको राख्नु होला है, कन्सेप्ट कस्ट एकाउन्टको राख्नु होला। कस्ट एकाउन्टको अब फाइदा भयो भने एड, घाटा भयो भने लेस है। अब हेर्नु next tax paid show in financial account, अब फाइनेन्सियल एकाउन्टमा घाटा भयो होइन, 10,000 त घाटा भयो होइन, उसलाई त घाटा देखियो नि, तर अब यसले घाटा भयो भने उसलाई के हुन्छ भने हाम्रो कस्ट एकाउन्टले के हुनु भयो भने फाइदा भयो, फाइदा भयो भने हाम्रो यो प्लस गर्ने है। अब यो त माथिको प्लस भइ नै हाल्यो होइन, यो पनि प्लस गर्ने। अब dividend received recorded in financial account, अब डिभिडेन्ट रिसिभ्ड भन्नाले आम्दानी छ है, recorded in financial account, financial एकाउन्टले आम्दानी फाइदा भयो होइन, अनि कस्ट एकाउन्टले के भयो घाटा भयो, किनकि यो आम्दानी रेकर्ड मात्र फाइनेन्सियल एकाउन्टमा भएको छ तर कस्ट एकाउन्टमा त भएको छैन नि, त्यही भएर कस्ट एकाउन्टलाई हाम्रो फाइदा, कस्ट एकाउन्टलाई घाटा भयो है, कस्ट एकाउन्टलाई घाटा भयो र फाइनेन्सियल एकाउन्टलाई फाइदा भयो है। अब depreciation under charge in cost account भन्नाले डिप्रिसिएसन त खर्च भयो होइन, अन्डर भन्नाले हाम्रो अगाडि नै भनेको थोरै है, भनेको छु कि थोरै है, योभन्दा फर्स्टै पार्टमा चाहिँ हामीले पुरै नोट लेखाएको छु होइन, तिन चारवटा पोइन्ट।
3-4वटा होइन, 10-15वटा पोइन्ट थियो, त्यो बुझ्नुभयो भने त मजाले यो अन्डर, त्यसपछि ओभर पनि छ, डेप्ट पनि छ होइन, क्रेडिटेड पनि छ, गुडविल राइटन अप पनि छ, ओभरहेड पनि छ। यदि लेख्नु भएको छैन भने पार्ट 1 चाहिँ हेर्नु होला एकचोटि होइन, अनि बल्ल यहाँ पुग्नु होला है। अब हेर्नु, depreciation under charge in cost account भनेको छ 10,000 है। अब डिप्रिसिएसन त हाम्रो खर्च भयो, अन्डर भन्नाले थोरै थोरै खर्च भयो, अनि त्यो चार्ज चाहिँ कहाँ कसमा हेऱ्यो भने कस्ट एकाउन्टमा। अब कस्ट एकाउन्टमा थोरै खर्च देखियो है, तर फाइनेन्सियल एकाउन्टमा त बढी खर्च देखियो नि। अब यसमा थोरै खर्च देखियो भने यस्तो फाइदा भयो नि। अब फाइदा भइसकेपछि यसलाई प्लस गरिदिने है। अब यो प्लस गरिदिने। अब हेर्नु यहाँ 45,000 प्लस 10,000 प्लस 8,000 माइनस 10,000 प्लस। अब हेर्नु, अब यही कुरालाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गत हामी राख्छौँ है, यही राखेको छौँ है। अब हेर्नु, पहिला नेट प्रफिट भयो होइन, अनि त्यसपछि एडमा tax paid show in financial एकाउन्टमा 10,000 plus भयो होइन, फेरि depreciation under charge in cost एकाउन्टमा 10,000 है। अब यो दुईवटा भइसकेपछि यो अब 10,000 र 10,000 20,000 भयो होइन, 20,000 र यो 45,000 भयो होइन। अनि अब यो टोटल गरेर होइन यहाँ लेख्नु होला होइन, यहाँ चाहिँ हाम्रो लेख्नु होला 40 20 60 अनि 65,000 भयो, यहाँ 65,000 लेख्नु होला। र यो लेस गर्ने ठाउँ छ नि, यो लेस चाहिँ एक बक्स चाहिँ छोडिदिनु होला, यहाँ चाहिँ एउटा बक्स छोडिदिनु होला, अनि यो लेस यहाँ लेख्नु होला, अनि लेसको यता चाहिँ 8,000 लेख्नु होला माइनस गरेर होइन। किन छोडेर भनेको, म किन भनिरहेको छु कि छोड्नलाई, जसरी यो छोड्नुभयो भने नि यसको टोटल चाहिँ यो लेख्न सजिलो हुन्छ होइन। अनि त्यसपछि यो पनि 8,000 यहाँ हुन्छ भने घटाउन पनि सजिलो। अनि अर्को कुरा चाहिँ चेकरले जुन कपी चेक गर्छ नि उसलाई पनि एट्र्याक्टिभ किसिमको हेर्न सकिन्छ है, हेर्दाखेरि एट्र्याक्टिभ किसिमको लाग्छ है। अब हेर्नु, त्यो गरिसकेपछि अब हेर्नु लेसमा dividend received recorded in financial account होइन, 8,000 गर्दाखेरि 8,000 को 8,000 त गर्ने, अब 40 20 60 65,000 यो भयो, अनि 65,000बाट 8,000 घटाउँदाखेरि हाम्रो 57,000 भयो है। अब यो चाहिँ हाम्रो यो 57,000 हाम्रो एन्सर भयो है। अब हेर्नु त क्वेसन नम्बर 20 को 57,000, यहाँ 57,000 हाम्रो एन्सर भइगयो। अब त्यस्तै ठ्याक्कै त्यही प्याटर्नको सबै छ, त्यही कन्सेप्ट गरेर हिसाब गर्नुभयो भने मजाले सबै गर्न सक्नुहुन्छ। अब हेर्नु, अब यो त म एउटा फर्मेटमा गरेर हेराइदिएँ होइन, अब बाँकी सबै म पोइन्टहरू बुझाउँछु होइन, भन्छु होइन, कुन एड हुन्छ र कुन लेस हुन्छ होइन। अनि बाँकी सबै पोइन्ट आफैले जसरी एकचोटि बुझिसकेपछि, मानिलिनु एकचोटि बुझिसकेपछि अब के गर्नु होला भने अब हजुरहरूले बुकमा यो चाहिँ प्लस माइनस प्लस माइनस नगर्नु होला है। यो बुझिसकेपछि मानिलिनु भिडियो हेर्नुभयो होइन, यो बुझ्नुभयो, सबै मजाले बुझ्नुभयो होइन। अब बुझिसकेपछि एकचोटि अब बुक खोल्नु होला, अनि म जुन कन्सेप्टले भनेको थिएँ नि बुझ्नलाई त्यही कन्सेप्ट माइन्डमा सेटअप गर्नु होला। अनि सेटअप गरिसकेपछि अब बुक खोलेर होइन, अब क्वेसनलाई बिस्तारै बिस्तारै हिसाबलाई के गर्नु होला, सबै नगरे पनि होइन, सबै 10वटा क्वेसनलाई आफ्नो माइन्डले त्यो पोइन्टहरू पढ्नु होला र कुन एड र कुन लेस हुन्छ भनेर आफ्नै माइन्डले सोचेर अनि गर्नु होला। गरिसकेपछि तब त्यसलाई क्यालकुलेटर राख्नु होला होइन, साइडमा क्यालकुलेटर राख्नु होला। अनि जुन एड हुन्छ त्यो जुन प्लस हुन्छ त्यसलाई जोड्ने, अनि मानिलिनु यसैको प्लस छ 80,000 होइन, 15,000 छ होइन, त्यसपछि हाम्रो एउटा 6,000 छ होइन, यो 6,000 80,000 र 15,000 जोड्ने, अनि यो 5,000 घटाउने, अनि घटाउँदाखेरि यदि एन्सर ठ्याक्कै मिल्यो भने होइन, ठ्याक्कै मिल्यो भने ठिक छ, यदि मिलेन भने मानिलिनु कन्सेप्ट बिग्रियो होइन, यदि मिलेन भने फेरि एकचोटि भिडियोमा आउनु होला होइन, आएर अनि फेरि त्यहीँ अलिअलि अलि भगाएर होइन भिडियोहरू अलि उ गरेर होइन, अनि गरिसकेपछि अलि यो चाहिँ ठ्याक्कै क्वेसन नम्बर 21 को हेर्नु होला कि कहाँ मिस्टेक मैले गरेको होइन, अनि त्यसरी बुझेर अनि हिसाब गर्दाखेरि झन् टाइम पनि सेभ हुन्छ हजुरहरूको, अनि कन्सेप्ट पनि राम्रो हुन्छ, अनि त्यसपछि त्यो बनाउने शैली पनि बेस्ट हुन्छ है, त्यही भनेको है। अब क्वेसन नम्बर 21 मा हेर्नु, 2080 को सेट PQ को क्वेसन नम्बर 18 को डबल आईमा on comparison between cost accountings and financial accounting following facts were located है। अब profit as show by financial account 80,000 है, यो हाम्रो यो छ नि, यो ठ्याक्कै त्यही हो, net profit as per financial एकाउन्टको कुरा हो है। अब यसलाई के गर्नु भने प्लस गरिदिने 80,000 होइन, त्यसपछि हाम्रो office expenses over recorded in financial account, अफिसको खर्च धेरै रेकर्ड भयो फाइनेन्सियल एकाउन्टमा, अब फाइनेन्सियल एकाउन्टको त कम भयो भने हाम्रो कस्ट एकाउन्टको बढ्यो है, ठ्याक्कै उल्टो सोचिहाल्ने है। यो 15,000 एड गरिदिने। फेरि depreciation over recorded in cost account by 5,000 है। अब डिप्रिसिएसन पनि खर्च हो, ओभर भन्नाले धेरै रेकर्ड भयो कस्ट एकाउन्टमा होइन, अब एकाउन्टको धेरै भयो खर्च भने फाइनेन्सियल एकाउन्टको बढ्यो। अब कस्ट एकाउन्टको धेरै भयो भने यसले माइनस गरिदिने। मात्र यो फाइनेन्सियल एकाउन्ट नसोचेर पनि होइन, मात्र कस्ट एकाउन्ट माइन्डमा राख्नुभयो भने, मात्र एन्सरको कस्ट एकाउन्ट मात्र माइन्डमा राख्नुभयो भने मात्र त्यहीँ राख्नु होइन, माइन्डमा त्यहीँ राख्नु होइन। अनि जुन त्यो कस्ट एकाउन्ट रिलेटेड अन्तर्गत जुन बढेर आएछ होइन, उसको इन्कम बढेर आएछ भने त्यसले एड गरिदिने, अनि त्यस अनुसार त्यसको इन्कम चाहिँ घटेर आएछ भने त्यसले लेस गरिदिने। जसरी फर इक्जाम्पल यही हेर्नु न, इन्कम ट्याक्स पेमेन्ट भनेको छ, यो depreciation over recorded in cost account भनेको छ भन्नाले डिप्रिसिएसन भन्नाले खर्च भयो, ओभर भन्नाले धेरै भयो, recorded in cost account, cost एकाउन्टमा चाहिँ रेकर्ड गरिएको छ होइन, कस्ट एकाउन्टमा रेकर्ड गरिएको छ भने हाम्रो कस्ट एकाउन्टमा चाहिँ हाम्रो खर्च चाहिँ रेकर्ड भयो तर फाइनेन्सियल एकाउन्टमा रेकर्ड भएन। अब खर्च भयो भने हाम्रो 5,000 त खर्च भयो, कस्ट एकाउन्टमा रेकर्ड गर्दाखेरि 5,000 खर्च भयो, यसले माइनस गरिदिनु किनकि खर्च छ हाम्रो, खर्च बढी भएछ, बढी भएको हुनाले माइनस गर्छौँ। अब इन्कम ट्याक्स पेमेन्ट भन्नाले इन्कम ट्याक्स पनि हाम्रो के हो भने हाम्रो इन्कम ट्याक्स पनि हाम्रो खर्चै हो है। अब इन्कम ट्याक्स खर्च हो भने अब payment RS 6,000 only recorded in financial account, financial एकाउन्टमा हाम्रो 6,000 मात्र रेकर्ड भयो होइन, फाइनेन्सियल एकाउन्टमा 6,000 इन्कम ट्याक्स पेमेन्ट मात्र भयो होइन, तर यो रेकर्डेड मात्र फाइनेन्सियल एकाउन्टमा भयो होइन, तर कस्ट एकाउन्टमा त भएन नि। कस्ट एकाउन्टमा नभएपछि हाम्रो त प्लस भयो नि त, यो चाहिँ हाम्रो खर्च हो। अब 6,000 मात्र यहाँ भनेको छ अन्ली रेकर्डेड इन फाइनेन्सियल एकाउन्टमा रेकर्ड भएको छ, किनकि यस अब फाइनेन्सियल एकाउन्टलाई घटाइदियो तर कस्ट एकाउन्टले बढाउँछ, बढाइयो भने अब यसलाई एड गरिदिने है, यो प्लस गरिदिनु होला है। अब यहीँ छ, यो रिक्वायरमेन्ट भनेकै छ reconciliation statement of financial account and cost account है। अब क्वेसन नम्बर 22 मा हेर्नु, क्वेसन नम्बर 22 मा हेर्नु, 22 मा हेर्नु, 2080 को सेट आरको क्वेसन नम्बर 18 को बीमा net profit show by financial account RS 4,60,000 होइन। त्यसपछि हाम्रो 4,60,000 यो त भयो हाम्रो net profit show by financial account, यो टपिकमा नै लेखिहाल्नु होला, प्लस गरिदिनु होला होइन। अब त्यसपछि office overhead over in financial account भने अफिस ओभरहेड के भयो, हाम्रो खर्च भयो ओभरहेड। अब ओभर चार्ज भन्नाले अत्यधिक चार्ज भन्नाले बढी लाग्यो है। अब ओभरहेड भन्नाले मान्नु न खर्च बढ्यो, फाइनेन्सियल एकाउन्टमा खर्च बढी भयो। अब फाइनेन्सियल एकाउन्टमा खर्च बढी भयो भने हाम्रो कस्ट एकाउन्टमा त कम भयो नि, कस्ट एकाउन्टमा कम भयो भने हाम्रो ठ्याक्कै यो प्लस भइहाल्छ है। अब income tax paid, income tax के हो भने हाम्रो खर्च हो। अब इन्कम ट्याक्स पाइड हाम्रो 12,000 हाम्रो केमा हेरियो भने फाइनेन्सियल एकाउन्टमा हेरियो। अब 12,000 फाइनेन्सियल एकाउन्टमा छ भने 12,000 यो इन्कम ट्याक्स पाइड 12,000 फाइनेन्सियल एकाउन्टमा हेरियो भने हाम्रो अब कस्ट एकाउन्टको के भयो, कस्ट एकाउन्टको त हेरेन नि, अब कस्ट एकाउन्टमा त भएन नि। अब कस्ट एकाउन्ट भएन भने यो त प्लस हुन्छ नि, किनकि कस्ट एकाउन्टको त बढ्यो नि, अब इन्कम त बढ्यो नि। अब बढिसकेपछि अब प्लस 12,000 प्लस गरिदिनु होला है। अब closing stock under valuation in cost account हाम्रो 8,000 है। अब यो क्लोजिङ स्टक भन्नाले आम्दानी, under valued in cost account भन्नाले अन्डर भन्नाले थोरै, अब यो चाहिँ हाम्रो थोरै मात्रामा 8,000 चाहिँ आम्दानी थोरै मात्रामा कस्ट एकाउन्टमा रेकर्ड भयो, तर फाइनेन्सियल एकाउन्टमा त धेरै भयो होला, किनकि कस्ट एकाउन्टमा अन्डर त भनेको छ नि, अन्डर भन्नाले थोरै थोरै रेकर्ड भयो 8,000 होइन, तर फाइनेन्सियल एकाउन्टमा धेरै भएको है। अब फाइनेन्सियल एकाउन्टमा धेरै भइसकेपछि त हाम्रो त यसलाई पनि हामी के गर्छौँ भने माइनस गर्छौँ नि, किनकि यो कस्ट एकाउन्टमा मात्र थोरै भनेको छ, यो माइनस गर्छौँ। अब यो भइसकेपछि यो टोटल गर्नु होला होइन, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु होला होइन फर्मेट अनुसार। अब क्वेसन नम्बर हाम्रो 22 पनि भयो, 23 को हेरौँ। अब क्वेसन नम्बर 23 मा अब यो 23 मा हेर्दाखेरि हेर्नु 2079 को जीआईको सेट ए को क्वेसन नम्बर 18 को डबल आईमा net profit as per financial account was RS 1,20,000 भन्नाले यो net profit as per financial account लेख्ने माथि टपिकमा होइन, 1,20,000 भयो होइन। On the reconciliations the following fact were disclosed है। अब त्यसपछि हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस होइन, यो प्लस गर्नु होला होइन माथि, किनकि यो माथि नै net profit as per financial account लेखेर होइन यो प्लस भइहाल्छ होइन। त्यसपछि हाम्रो एड गर्ने, एडमा कुन कुन हुन्छ र लेसमा कुन कुन हुन्छ, अब यहाँ पोइन्टहरू दिएका छन् होइन। यो हरेक क्वेसनहरू मात्र 3-3 मार्क्सको भएको हुनाले गर्दा यो हाम्रो 3-3वटा पोइन्टहरू दिएका छन्। कुनै कुनैमा 4वटा छ होइन, तर कुनै कुनैमा 5वटा पनि छ, तर त्यही हो हाम्रो 3-3 मार्क्सको छ नि, 3-3 मार्क्सको भएको हुनाले गर्दा थोरै पोइन्टहरू दिन्छ है। अब हेर्नु इन्ट्रेस्ट एक्सपेन्सेस Recorded in financial account भन्नाले इन्ट्रेस्ट एक्सपेन्सेस के हो हाम्रो एक्सपेन्सेस हो होइन। यो हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो त खर्च भयो होइन, ब्याजको खर्च भयो होइन। रेकर्डेड इन फाइनेन्स यहीँ हेर्नु न एक्सपेन्सेस लेखेको छ है, भन्नाले खर्च भयो। रेकर्डेड इन फाइनेन्सियल एकाउन्ट, अब फाइनेन्सियल एकाउन्टमा ब्याज खर्च हाम्रो देखाइयो तर कस्ट एकाउन्टमा त देखाइएन नि। कस्ट एकाउन्टमा नदेखाएपछि त यो प्लस भयो भने त प्लस 5,000 है। अब under valuation of opening stock in cost account है। अब अन्डर भन्नाले थोरै थोरै ओपनिङ स्टकमा खर्च देखियो तर फाइनेन्सियल एकाउन्टमा त बढी देखियो होला होइन, त्यही भएर अब थोरै यहाँ खर्च देखियो भने यसलाई प्लस गरिदिनु होला। यहाँ हेर्नु होला कि अन्डर भन्यो अनि यहाँ चाहिँ हाम्रो कस्ट एकाउन्ट भन्यो भने अब त्यसलाई प्लस गर्नु होला है। अब income tax paid RS 12,500, income tax paid कसमा त फाइनेन्सियल एकाउन्टमा हेरियो, फाइनेन्सियल इन्कम ट्याक्स पेड हाम्रो फाइनेन्सियल एकाउन्टमा हेरियो 12,500। यो चाहिँ हाम्रो इन्कम ट्याक्स पेड अब फाइनेन्सियल एकाउन्टमा हाम्रो 12,500। अब हेरियो भने केमा हेरिएन, यो त खर्च हो नि। अब इन्कम ट्याक्स पेड अब फाइनेन्सियल एकाउन्टमा हेरिरहेको छ भने हाम्रो कस्ट एकाउन्टमा हेरिएन। अब यो हेरिएन भने यसले 12,500 हामी के गर्छौँ भने यो पनि हामी एड गर्छौँ है। अब हजुरहरूले यो हुन त यो यसमा तिनटै एड भयो होइन, यो पनि एडै भयो है, चारवटै एड भयो है। अब क्वेसन नम्बर हाम्रो यसमा लेस हुने कुनै पनि पोइन्ट छैन है। अब क्वेसन नम्बर 24 को हेर्नु, 2079 को सेट भी को क्वेसन नम्बर 18 को डबल आईमा on reconciliation of cost account and financial account following fact were located. अब एमा डिप्रिसिएसन है, डिप्रिसिएसन अन फाइनेन्सियल एकाउन्टमा यो डिप्रिसिएसन भन्नाले खर्च भयो होइन, फाइनेन्सियल एकाउन्टमा 40,000 देखाएछ अनि कस्ट एकाउन्टमा देखाएछ 35,000 भन्नाले अब हाम्रो त एन्सर चाहिँ कस्ट एकाउन्टमा आउँछ होइन। कस्ट एकाउन्टमा आयो भने कस्ट एकाउन्टको कन्सेप्ट राख्ने अनि कस्ट एकाउन्टको फाइदा भइरहेछ कि घाटा भइरहेछ यहीँबाट हेर्नु। अब यो त खर्च हो, अब कसलाई बढी खर्च हेरियो, 40,000 फाइनेन्सियलमा हेरियो अनि कस्ट एकाउन्टमा हाम्रो 35,000 हेरियो। अब हेर्नु 35,000 कस्ट एकाउन्टमा हेरियो भने 5,000 रुपैयाँ त कम छ नि यो कस्ट एकाउन्टको तुलना फाइनेन्सियल एकाउन्टको तुलनामा 5,000 रुपैयाँ चाहिँ कस्ट एकाउन्टको त खर्च कम छ नि हो, त्यही 5,000 रुपैयाँ हामी एड गर्छौँ कसमा त हामीहरू एड गरेर अनि 5,000 एडमा चाहिँ हामी 5,000 राख्छौँ है। त्यसपछि ओपनिङ स्टक अन्तर्गत हेर्नु अन फाइनेन्सियल एकाउन्ट होइन, अन फाइनेन्सियल एकाउन्ट 75,000 अनि अन कस्ट एकाउन्ट हाम्रो 90,000 भन्नाले ओपनिङ स्टक पनि खर्चै हो होइन। अब हेर्नु 90,000 हाम्रो अन कस्ट एकाउन्ट अन्तर्गत भयो होइन, अनि 75,000 फाइनेन्सियल एकाउन्ट अन्तर्गत भन्नाले खर्च कसको बढी, त्यो खर्च हाम्रो कस्ट एकाउन्टको बढी छ फाइनेन्सियलको तुलनामा है। अब बढी छ भने अब त्यहाँ खर्च बढी भइरहेछ भने यसले त जुन बढी खर्च भइरहेछ त्यसले त माइनस गर्छौँ नि, त्यही माइनस 15,000 गरिदिने है। अब क्वेसन नम्बर हाम्रो सीमा income tax show in financial account, financial एकाउन्टमा income tax भन्नाले खर्च देखियो 4,000। अब फाइनेन्सियलमा देखियो भने केमा देखिएन त कस्ट एकाउन्टमा देखिएन, कस्ट एकाउन्टमा देखिएन भने हामी त्यहाँ प्लस गरिदिन्छौँ, यो 4,000 प्लस हुन्छ है। अब net profit as per financial account है, यो जुन माथि लेख्ने टपिक थियो नि एउटा net profit as per financial account, यो चाहिँ तल लेखिएको छ। यो पोइन्टमा नि net profit as per financial account तल पनि लेख्न सक्छ, बिचमा पनि लेख्न सक्छ अथवा माथि पनि दिन सक्छ, यति ध्यान राख्नु होला है। फर्स्टमा चाहिँ यही पोइन्ट आउने हो है। अब net profit as per financial account पनि प्लस गरिदिनु होला 1,10,000। अब यो जोड्दाखेरि हाम्रो net profit as per cost account हाम्रो 1,04,000 आइहाल्छ। अब क्वेसन नम्बर हाम्रो कति त, क्वेसन नम्बर हाम्रो ठ्याक्कै आयो 25। अब 25 को हेर्नु, 25मा 2077 को सेट के को क्वेसन नम्बर 9मा the net profit as show by the financial account is Rs 60,000 होइन, on reconciliations the following fact were disclose है। अब एकमा over valuation of opening stock in cost accounting है। अब ओभर भ्यालुएसन भन्नाले धेरै धेरै होइन, अफ ओपनिङ स्टक भन्नाले खर्च, धेरै खर्च रेकर्ड भयो केमा त हाम्रो कस्ट एकाउन्टमा धेरै खर्च देखियो है। अब कस्ट एकाउन्टमा हाम्रो धेरै खर्च देखियो। अब एन्सर त हामीले केमा, हाम्रो एन्सर केमा आउँछ त कस्ट एकाउन्टमा, कन्सेप्ट पनि कस्ट एकाउन्टकै छ होइन। अब कस्ट एकाउन्टमा खर्च भयो भने त बढी भयो भने त माइनस त गर्छौँ नि, किनकि कस्ट एकाउन्टको कन्सेप्ट छ, कस्ट एकाउन्टको प्लस भयो भने एड गर्ने अनि माइनस भयो भने लेस गर्ने, किनकि कस्ट एकाउन्टमा खर्च भयो भने लेस गर्ने अनि आम्दानी भयो भने एड गर्ने, त्यतिकै कन्सेप्ट राख्नु छ है। अब हेर्नु यही त हाम्रो over valuation of opening stock in cost account अन्तर्गत 18,000 छ भने यो त हाम्रो लेस भयो नि, त्यही भएर 18,000 लेस गर्नु होला। Depreciation under charge in cost account भन्नाले डिप्रिसिएसनको अन्डर चार्ज हाम्रो चाहिँ हाम्रो under charge in cost account है। डिप्रिसिएसन भन्नाले हाम्रो ऊ छ खर्चै भयो होइन, अन्डर भन्नाले हाम्रो थोरै होइन, थोरै कस्ट एकाउन्टमा हाम्रो डिप्रिसिएसन खर्च देखियो तर फाइनेन्सियल एकाउन्टमा बढी देखियो है। अब यसमा थोरै देखियो भने फाइनेन्सियल एकाउन्टमा त बढी देखियो भने यो त फाइदा भयो नि, त्यही भएर यो एड गर्ने। त्यसपछि इन्कम ट्याक्स पेड, हाम्रो इन्कम ट्याक्स पेड थाहै छ हजुरहरूलाई, यो चाहिँ हाम्रो इन्कम ट्याक्स पेड फाइनेन्सियल एकाउन्टमा बढी देखियो होइन, अब कस्ट एकाउन्टमा प्लस गर्ने। अब बढी कसरी देखियो भने यो चाहिँ हाम्रो के को हाम्रो कस्ट रिकन्सिलेसन भइरहेको छ त फाइनेन्सियल एकाउन्टको भइरहेको छ होइन, त्यही भएर फाइनेन्सियल एकाउन्टमा हाम्रो 9,000 देखियो भने यसलाई प्लस गर्नु होला है। अब क्वेसन नम्बर 26मा आउनु। अब क्वेसन नम्बर 26मा हेर्नु, 2076को जिआईको सेट बीको क्वेसन नम्बर 22को on comparison of cost account and financial account the following fact were disclosed है। अब त्यसपछि डिस्क्लोज भयो होइन, त्यसपछि अब हामीहरू के गर्छौँ भने particulars cost account financial account दिएछ होइन। ओपनिङ स्टक के छ, खर्च छ। अब खर्च छ भने अब कस्ट एकाउन्टमा कति छ, 26,000, फाइनेन्सियलमा 30,000। अब कसको खर्च बढी त कस्ट एकाउन्टको खर्च बढी। अब कस्ट एकाउन्टको खर्च कतिले बढी छ भने हाम्रो 4,000 है। अब ओपनिङ स्टक अब हेर्नु यहीँ हेर्नु त है, नेट प्रफिट छ होइन। अब यो चाहिँ हामी के गर्छौँ भने यो 4,000 हाम्रो प्लस गर्छौँ है। यहाँ कस्ट सरी यो फाइनेन्सियल एकाउन्टको चाहिँ बढी छ होइन, 30,000 चाहिँ खर्च बढी छ, अनि कस्ट एकाउन्टको खर्च हाम्रो 26,000 मात्र छ, कम छ है। अब कतिले कम छ भने हाम्रो त 4,000 फाइदा भयो नि, यसको तुलनामा त हाम्रो कमै खर्च छ नि, त्यही भएर हाम्रो 4,000 प्रफिट भयो। अब प्रफिट प्लस 4,000 गरिदिने होइन। वर्क्स ओभरहेड यो पनि खर्च हो है, वर्क्स ओभरहेड पनि हाम्रो खर्च हो। अब यो खर्च हो भने कसको खर्च बढी छ, 50 कस्ट एकाउन्टको 50,000 छ, फाइनेन्सियलको 30,000 छ भने हाम्रो कस्ट एकाउन्टको बढी खर्च छ। अब यो खर्च कतिले बढी छ भने 20,000ले होइन, 20,000 चाहिँ हामी माइनस गर्छौँ है। अब डिप्रिसिएसन पनि हाम्रो खर्चै हो। अब डिप्रिसिएसन खर्च हो भने खर्च, अब डिप्रिसिएसन खर्च हो भने अब यो कतिले, यो डिप्रिसिएसन हाम्रो 1 2 3 लाइनमा छ, 1 2 3मा 20,000 छ होइन, कस्ट एकाउन्टमा हेरियो, अनि 25,000 हाम्रो फाइनेन्सियलमा भन्नाले डिप्रिसिएसनमा पनि हाम्रो 5,000 यो फाइनेन्सियलको तुलनामा 5,000 रुपैयाँ कम खर्च भएछ भन्नाले हाम्रो त्यो 5,000 रुपैयाँ हाम्रो लागि आम्दानी भयो। त्यो 5,000 हामी के गर्छौँ भने यहाँ प्लस गर्छौँ। अब सेलिङ ओभरहेड, सेलिङ ओभरहेड अन्तर्गत हाम्रो के छ भने यो चाहिँ हाम्रो सेलिङ ओभरहेड पनि खर्च यो है, यो बुझ्नु होला है। अब हेर्नु कस्ट एकाउन्टमा हाम्रो 10,000 होइन, अब फाइनेन्सियल एकाउन्टमा 15,000 देखियो भन्नाले कसको यसको तुलनामा फाइनेन्सियलको तुलनामा हाम्रो त 5,000 फेरि बढी देखियो नि, खर्च कम देखियो नि। अब त्यही 5,000 हाम्रो लागि फाइदा भयो। अब फाइदा हुँदाखेरि हामी यहाँ पनि 5,000 प्लस गर्छौँ। त्यसपछि नेट प्रफिट त हाम्रो पहिलादेखि नै छ होइन, यो 90,000 net profit as per जसरी थियो नि net profit as per financial account त्यही पोइन्ट हो। Net profit as per financial account माथि नै लेखिहाल्नु होला 90,000 है। एउटा यो तल दिन्छ कि माथि दिन्छ, कुनै कुनै बेला मात्र बिचमा दिन्छ नत्र तल माथि मात्र यस्तै गरेर दिन्छ है। अब हेर्नु क्वेसन नम्बर हाम्रो 26 पनि भयो होइन, 27मा आऊ है। 2075को सेट ए को क्वेसन नम्बर 22मा net profit as per financial account was Rs 60,000 होइन। On reconciliations the following fact were noticed होइन। एकमा factory overhead under recorded in cost account, हाम्रो यो भयो माथिकोवाला net profit as financial account 60,000 लेखिहाल्नु होला माथि होइन। त्यसपछि factory overhead under recorded in cost account हाम्रो कति त 8,000 है। यो हाम्रो फ्याक्ट्री ओभरहेड भन्नाले खर्च भयो, अन्डर रेकर्डेड इन कस्ट एकाउन्टमा थोरै, अन्डर भन्नाले थोरै होइन, थोरै रेकर्ड भयो कस्ट एकाउन्टमा होइन, भन्नाले खर्च थोरै रेकर्ड भयो कस्ट एकाउन्टमा भने बढी कहाँ भयो भने फाइनेन्सियल एकाउन्टमा भयो होला। अब फाइनेन्सियल एकाउन्टमा भयो होला भने यो 8,000 हाम्रो फाइदा भयो है प्लस। अब इन्ट्रेस्ट एक्सपान्सन भन्नाले यो पनि खर्च रेकर्डेड इन फाइनेन्सियल एकाउन्टमा, खर्च फाइनेन्सियल एकाउन्टमा रेकर्डेड भयो तर हाम्रोमा त भएन नि, त्यो हाम्रो प्लस भयो है। अब over valuation of opening stock, over भन्नाले हाम्रो ओभर भन्नाले धेरै होइन, अनि भ्यालुएसन अफ ओपनिङ स्टक भन्नाले खर्च होइन इन फाइनेन्सियल एकाउन्ट। अब धेरै खर्च हाम्रो फाइनेन्सियल एकाउन्टमा देखियो भने केमा देखिएन त कस्ट एकाउन्टमा त देखिएन, त्यो प्लस भइहाल्छ है। अब income tax paid, income tax paid भन्नाले यो त फाइनेन्सियल एकाउन्टको होइन, त्यसमा त 8,500 देखियो तर कहाँ देखिएन त हाम्रो कस्ट एकाउन्टमा देखिएन होइन। अब कस्ट एकाउन्टमा देखिएन भने यसलाई प्लस गरिदिनु होला होइन, किनकि कस्ट एकाउन्टको लागि त फाइदा भयो नि त्यति होइन। अब reconciliation between cost and financial account गर्नलाई भनेको छ होइन। अब यो भइसकेपछि क्वेसन नम्बर 28, क्वेसन नम्बर 28मा पनि हेर्नु होइन, the net loss as a showing by the financial account of a company is Rs 30,000। यो net loss as show by the financial account है। अब मात्र यो नेट प्रफिट मात्र दिन्छ भन्ने छैन, नेट लस पनि दिन सक्छ है। हेर्नु नेट लस भन्नुको अर्थ यही हो, जसरी म सुरुमा यो फर्मेटमा हेराएको थिएँ नि। यहाँ हेर्नु त, यहाँ के भनेको छ, profit as per cost account अथवा loss as per financial account भन्नाले ठ्याक्कै यदि यसको प्रोफिट भयो भने, कस्ट एकाउन्टको प्रोफिट छ भने हाम्रो लस चाहिँ हाम्रो के को भयो, लस के को भयो भने फाइनेन्सियल एकाउन्टको है। यति बुझ्नु होला है। अब हेर्नु, त्यस्तै हाम्रो त्यो खालको प्रश्नको उत्तर यहाँ छ है। अब हेर्नु, प्रॉफिट एज पर फाइनेन्सियल एकाउन्टको छ भने लस चाहिँ हाम्रो पर कस्ट एकाउन्टको हुन्छ। अब हेर्नु, अब कुन कन्सेप्टले गर्ने भने यो 20 हाम्रो 28को हेर्दाखेरि अब हेर्नु 28को कुन कन्सेप्ट बनाउनु भने जसरी पहिला यो the net loss as show by the financial account भन्नाले फाइनेन्सियल एकाउन्टको हाम्रो के भयो भने घाटा भयो। त फाइनेन्सियल एकाउन्टको घाटा भयो भने कसको फाइदा भयो भने हाम्रो कस्ट एकाउन्टको फाइदा भयो होइन। अब कस्ट एकाउन्टको फाइदा भइरहेको छ भने कस्ट एकाउन्टको थिङ्किङ अनुसार होइन सोच्नु होला, माइन्ड अनुसार, माइन्ड सेटअप अनुसार सोच्नु होला है। अब हेर्नु 30,000 भयो होइन, 30,000 लेखिहाल्नु होला होइन। त्यसपछि income tax paid RS 40,000 show in financial account, financial एकाउन्टमा income tax खर्च बढी देखियो होइन। अब इन्कम ट्याक्स पेड हाम्रो फाइनेन्सियल एकाउन्टमा बढी देखियो भने 40,000 बढी देखियो भने केमा फाइदा भयो, कस्ट एकाउन्टलाई फाइदा भयो होइन, त्यो प्लस गरिदिनु होला। Administrative expense over charge in financial account होइन 20,000। अब फाइनेन्सियल एकाउन्टमा हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभर भन्नाले धेरै चार्ज हाम्रो फाइनेन्सियल एकाउन्टमा देखियो भने कसले फाइदा भयो त कस्ट एकाउन्टले फाइदा भयो भने 20,000 यो पनि एड गरिदिनु होला होइन। त्यसपछि interest on investment credit in financial account, financial एकाउन्टको होइन हाम्रो फाइनेन्सियल एकाउन्टको 5,000 होइन। Interest on investment credit in यो आम्दानी हो है, फाइनेन्सियल एकाउन्टमा रेकर्ड भयो 5,000। अब फाइनेन्सियल एकाउन्टको फाइदा भयो भने घाटा कसको त हाम्रो कस्ट एकाउन्टको, त्यही भएर यो माइनस गरिदिनु होला। Depreciation charge in financial account हाम्रो 10,000 एन्ड इन कस्ट एकाउन्ट हाम्रो 1,000। अब हेर्नु डिप्रिसिएसन चार्ज भन्नाले खर्च फाइनेन्सियल एकाउन्टमा 10,000 हेरियो तर कस्ट एकाउन्टमा हाम्रो मात्र कति 1,000 हेरियो। अब कस्ट एकाउन्टमा हाम्रो खर्च कम देखियो अनि फाइनेन्सियलमा बढी देखियो। अब कन्सेप्ट के को त कस्ट एकाउन्टको कन्सेप्ट छ भने हाम्रो कस्ट एकाउन्टको 1,000 त मात्र खर्च देखियो भन्नाले 9,000 रुपियाँ हाम्रो एड हुन्छ है। अनि अर्को कुरा यो गोलो घेरा लगाउनुको मुख्य कारण के थियो भने यो गर्दाखेरि यसको आन्सर चाहिँ 34,000 आउँदैन, अलिक फरक आउँछ है। त्यही भएर यो चाहिँ हाम्रो यो प्रिन्टिङ चाहिँ मिस्टेक भएको हुनाले गर्दा हाम्रो पुरै मेथड राम्रो छ होइन, ठिक छ होइन, करेक्ट छ होइन, तर यो चाहिँ हाम्रो नेट प्रफिट चाहिँ हाम्रो यो चाहिँ अलिक प्रिन्टिङ चाहिँ मिस्टेक गरेको है। यो अनुसार यो एन्सर मात्र मिलाउनलाई यताउता पोइन्ट नगर्नु होला, नत्र हजुरहरूको पनि रङ हुन थाल्छ। यो अनुसार कन्सेप्ट बिग्रियो भने माथि तलको पनि बिस्तारै बिस्तारै बिग्रिन थाल्छ, त्यही भएर त्यो नगर्नु होला। अब 29 हेर्नु, 2077को सपोज क्वेसन नम्बर 22को will reconciling the financial and cost accounts the following facts were disclose. अब net profit as per financial account दिएको छ 50,000 है। अब यो 50,000 हाम्रो नेट प्रफिट दिएको छ फाइनेन्सियल एकाउन्ट। अब कन्सेप्ट के को त कन्सेप्ट हाम्रो कस्ट एकाउन्टको बनाउनु पर्छ, किनकि एन्सर पनि कस्ट एकाउन्टमा आउँछ, फाइनेन्सियलको दिएको छ भने। अब हेर्नु यो प्लस गरिदिनु होला है। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट ब्याजमा आम्दानी, अब यो त हाम्रो इन्कम भयो नि। अब यो इन्कम कसको भयो त फाइनेन्सियल एकाउन्टको, किनकि यो फाइनेन्सियल एकाउन्टको हो है। अब इन्कम उसको भयो भने फाइनेन्सियल एकाउन्टको 5,000 इन्कम भयो भने घाटा कसको भयो कस्ट एकाउन्टको, त माइनस 5,000 गरिदिनु होला। अब over valuation of closing stock in cost account 10,000 है। अब यो क्लोजिङ स्टक भन्नाले हाम्रो धेरै हाम्रो आम्दानी देखियो कहाँ त कस्ट एकाउन्टमा देखियो, त यो बढी आम्दानी देखियो भने यसले प्लस गर्नु होला। Administrative expenses over charge in financial एकाउन्टमा हाम्रो यो पनि खर्च भयो, हाम्रो ओभर चार्ज भन्नाले धेरै फाइनेन्सियल एकाउन्टमा 20,000 देखियो तर केमा देखिएन त कस्ट एकाउन्टमा, यो प्लस गर्नु होला। अब यो भइसकेपछि depreciation charge in financial account 10,000 होइन, 10,000 depreciation charge in financial account 10,000 भन्नाले यो डिप्रिसिएसनको खर्च नै हो होइन, 10,000 इन फाइनेन्सियल एकाउन्टमा देखियो अनि कस्ट एकाउन्टमा हाम्रो 15,000 देखियो भन्नाले खर्च कसको बढी देखियो त कस्ट एकाउन्टको, कतिले त हाम्रो 5,000ले बढी देखियो। अब 5,000ले बढी देखियो भने यसले माइनस 5,000 गरिदिनु होला। Reconciliation statement of cost and financial account गर्नु यो भन्नेको छ है। यो हाम्रो 70,000 भयो है, 70,000 एन्सर भयो। त्यसपछि हाम्रो क्वेसन नम्बर 30मा 2074को सेट बीको क्वेसन नम्बर हाम्रो 22मा the net profit show by the financial statement of company is Rs 80,000 will reconciling the cost and financial account the following facts were disclose. Work overhead भन्नाले खर्च, कस्ट एकाउन्टमा हाम्रो 15,000, फाइनेन्सियल एकाउन्टमा हाम्रो 10,000 देखियो। कसको बढी चाहिँ खर्च भयो त हाम्रो कस्ट एकाउन्टको 15,000 भयो होइन, फाइनेन्सियलको 10,000 त भन्नाले हाम्रो कस्ट एकाउन्टको बढी भयो। कतिले बढी भयो त माइनस 5,000 गर्नु होला। यो 15,000बाट 10,000 घटाउनु भयो भने 5,000 आयो है। अब दुईमा dividend credited to financial account 8,000 है। अब यो डिभिडेन्ड क्रेडिटेड फाइनेन्सियल एकाउन्टमा त देखियो, यो आम्दानी हो, फाइनेन्सियल एकाउन्टमा मात्र देखियो आम्दानी, तर कस्ट एकाउन्टमा देखिएन, त्यही भएर यो हामी यहाँ माइनस गर्छौँ 8,000 है। अब डिप्रिसिएसन चार्ज, अब डिप्रिसिएसन चार्ज भन्नाले खर्च, कस्ट एकाउन्टमा हाम्रो 10,000 देखियो, फाइनेन्सियल एकाउन्टमा हाम्रो 1,000 देखियो। डिप्रिसिएसन चार्ज भन्नाले खर्च। अब कस्ट एकाउन्टमा बढी देखियो भने फाइनेन्सियलमा त कम देखियो भने फाइनेन्सियलले त फाइदा भयो, तर कस्ट एकाउन्टले त घाटा भयो होइन। अब कस्ट एकाउन्टले घाटा भयो भने कतिले घाटा भयो भने 9,000 माइनस गरिदिनु होला है। अब इन्कम ट्याक्स पेड हाम्रो त 6,000 है। अब इन्कम ट्याक्स पेड हाम्रो 6,000 के को त हाम्रो कस्ट एकाउन्टको हाम्रो कस्ट एकाउन्टको इन्कम ट्याक्स पेड होइन 6,000 हाम्रो के भयो भने देखियो है, यो 6,000 देखियो है। अब यो चाहिँ हामी प्लस गर्छौँ है, यो प्लस गर्दाखेरि हाम्रो एन्सर पायो है, पाइहाल्छ है। अब हेर्नु reconciliation statement of cost account and financial account गर है। अब त्यसपछि क्वेसन नम्बर 31, अब 31 गर्दाखेरि 2073 को सपोज क्वेसन नम्बर 22मा the net profit as show by the financial account of a company is Rs 60,000 and reconciliations the following fact were disclose works overhead over recorded, works overhead over recovered in cost account है। अब यो चाहिँ वर्क ओभरहेड खर्च भयो, ओभर भन्नाले धेरै रिकभर भयो कहाँ त कस्ट एकाउन्टमा। अब 20,000 हाम्रो खर्च हाम्रो बढी कस्ट एकाउन्टमा देखियो भने यसले माइनस गरिदिनु होला। डिप्रिसिएसन भन्ने चार्ज खर्चै हो होइन। फाइनेन्सियल एकाउन्ट हाम्रो 15,000 देखियो, कस्ट एकाउन्टमा 20,000 देखियो भन्नाले कस्ट एकाउन्टमा कतिले बढी देखियो भने 5,000ले बढी देखियो भने माइनस 5,000 गरिदिनु होला। त्यसपछि हाम्रो क्वेसन नम्बर यो 31कै अरू हेर्दाखेरि हाम्रो क्वेसन नम्बर यहीँ बाँकी छ होइन, यहाँ हेर्न सक्नुहुनेछ। तिनमा over valuation of opening stock in financial एकाउन्टमा 6,000 होइन। यो ओभर भ्यालुएसन भन्नाले हाम्रो ओभर भन्नाले धेरै होइन, ओपनिङ स्टक भन्नाले हाम्रो खर्च भयो होइन। इन फाइनेन्सियल एकाउन्टमा 6,000 बढी देखियो होइन, तर केमा बढी देखिएन त हाम्रो कस्ट एकाउन्टमा देखिएन, त्यो नदेखिएपछि 6,000 हामी प्लस गर्छौँ। अब इन्ट्रेस्ट रिसिभ्ड फ्रम इन्भेस्टमेन्ट 8,000 ब्याज प्राप्त भयो कसलाई त हाम्रो फाइनेन्सियल एकाउन्टलाई है। अब यो ब्याज प्राप्त भइसकेपछि हामी के गर्छौँ भने यो 8,000 हामी घटाउँछौँ, किनकि हाम्रो कस्ट एकाउन्टमा रिसिभ्ड भएन है, त्यही भएर यो 8,000 घटाउँछौँ। Reconciliation statement of cost account and financial account गर्नु है। अब यो गरिसकेपछि क्वेसन नम्बर 32मा 2073को सेट सीको क्वेसन नम्बर 22मा the net profit as per financial account of a company is Rs 60,000 है। अब net profit as per financial account दिएको छ भने हाम्रो एन्सर केमा आउँछ भने कस्ट एकाउन्टमा आउँछ होइन। अब and verification of financial and cost account following fact were located factory overhead होइन, एकमा फ्याक्ट्री ओभरहेड अन्तर्गत यो खर्च है। अन कस्ट एकाउन्ट हाम्रो 30,000 होइन, अन फाइनेन्सियल एकाउन्टमा 40,000। कसको खर्च बढी त हाम्रो कस्ट एकाउन्टको फाइनेन्सियल एकाउन्टको 40,000 छ होइन, अनि कस्टको 30,000 छ, त्यही भएर यो 10,000 घटाउँदाखेरि हाम्रो 10,000 प्रफिट भयो है। अब एडमिनिस्ट्रेटिभ ओभरहेड, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि खर्च छ, अन्डर चार्ज होइन, यो अन्डर भन्नाले थोरै चार्ज इन फाइनेन्सियल एकाउन्टमा थोरै देखियो होइन, तर हाम्रो Under charge in financial account है थोरै देखियो, तर यो कहाँ बढी देखियो भने हाम्रो कस्ट एकाउन्टमा बढी देखियो। अब बढी देखिसकेपछि हामी यसलाई के गर्छौँ भने यसले पनि हामी माइनस गर्छौँ 12,000 है। अब closing stock over valued in financial account भन्नाले यो आम्दानी बढी कहाँ देखियो भने ओभर भन्नाले धेरै कहाँ देखियो भने 9,000मा देखियो। अब 9,000मा देखियो भने बढी 9,000मा देखिरहेको छ भने यसलाई के गर्नु होला भने यसलाई माइनस गर्नु होला, किनकि फाइनेन्सियल एकाउन्टमा बढी देखिरहेको छ आम्दानी तर कस्ट एकाउन्टमा त देखिएन नि, त्यही भएर यो माइनस गर्नु होला। डिभिडेन्ट रिसिप्ट, डिभिडेन्ट भन्नाले आम्दानी 15,000 प्राप्त गरियो केमा त हाम्रो फाइनेन्सियल एकाउन्टमा, यो चाहिँ हाम्रो फाइनेन्सियल एकाउन्ट हो है, फाइनेन्सियल एकाउन्टमा प्राप्त गरियो। अब 15,000 गरियो भने यसले हामी माइनस गर्छौँ 15,000। अब reconciliation statement of cost account and financial account गर्नु होला। अब क्वेसन नम्बर हाम्रो कति त क्वेसन नम्बर 33 को होइन, क्वेसन नम्बर 33 को पनि ध्यान दिएर हेर्नु होला है। The net profit as per financial account of a company 90,000, net profit as per financial account 90,000 लेख्नु होला माथि नै हिसाब गर्दाखेरि फर्मेटमा होइन। On reconciliation of financial and cost account following information were disclose होइन। त्यसपछि एकमा सेलिङ एक्सपेन्सेस खर्च हो, ओभर चार्ज होइन, over charge in cost account है।
अब सेलिङ एक्सपेन्सेस खर्च बढी कहाँ देखियो त हाम्रो कस्ट एकाउन्टमा, तर हाम्रो कहाँ कम देखियो भने हाम्रो फाइनेन्सियलमा कम देखियो। अब यहाँ बढी देखियो भने यसलाई माइनस गर्छु 10,000 है। अब store over value in financial account है। अब स्टोर ओभर भ्यालु है, स्टोरमा ओभर भ्यालु देखियो, धेरै देखियो फाइनेन्सियल एकाउन्टमा है। यो 5,000 चाहिँ के गर्नु होला भने यो चाहिँ हाम्रो स्टोर भन्नाले हाम्रो सामान हो होइन, गोदाम हो होइन, गोदाममा धेरै देखियो सामान होइन फाइनेन्सियल एकाउन्टको होइन, यो प्लसै गरिदिनु होला है, यो प्लसै गरिदिनु होला होइन। यो फाइनेन्सियल एकाउन्टमा बढी देखियो अनि कस्ट एकाउन्टमा हाम्रो थोरै देखियो भएर है। अब dividend paid show in a financial account अन्तर्गत 20,000 यो माइनस गर्नु होला, किनकि डिभिडेन्ड पेड हाम्रो इन्कम हो, फाइनेन्सियल एकाउन्टमा हाम्रो देखियो तर हाम्रो केमा देखिएन भने कस्ट एकाउन्टमा देखिएन, त्यही भएर यो 20,000 माइनस गर्नु होला होइन। त्यसपछि हाम्रो interest on investment credit in financial account, यो पनि हाम्रो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आम्दानी हो होइन। यो आम्दानी हाम्रो इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा देखियो होइन, तर फाइनेन्सियल एकाउन्टमा देखियो तर कस्ट एकाउन्टमा देखिएन, त्यही भएर यो पनि माइनस गर्नु होला। यो गर्दाखेरि सायद एन्सर मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, किनकि यो यसको प्रिन्ट आउट, यो प्रिन्ट चाहिँ मिस्टेक गरेको है। अब यो भइसकेपछि क्वेसन नम्बर 34मा हाम्रो क्वेसन नम्बर 34मा के भनेको छ भने the net profit as per financial account is Rs 60,000 है। Net profit as per financial account 60,000 लेखिहाल्नु होला होइन। त्यसपछि reconciliation the cost account with financial account the following descriptions were revealed है, रिभेल्ड है। त्यसपछि हाम्रो एकमा works overhead under recovered in cost एकाउन्टमा 5,000, यो वर्क ओभरहेड खर्च थोरै भयो होइन, केमा त कस्ट एकाउन्टमा थोरै भयो तर फाइनेन्सियलमा बढी भयो, यसले 5,000 प्लस गर्नु होला। Office overhead over recovered in cost account हाम्रो 3,000 होइन, अफिस ओभरहेडमा रेकर्डेड इन कस्ट एकाउन्ट होइन, ओभर भन्नाले धेरै, ओभरहेड भन्नाले खर्च चाहिँ धेरै रेकर्ड भयो कहाँ त कस्ट एकाउन्टमा है। अब कस्ट एकाउन्ट धेरै भयो भने यस्तो माइनस गर्नु पऱ्यो किनकि खर्च भयो होइन। Depreciation charge in financial account 5,000 and cost एकाउन्टमा 6,000, खर्च हाम्रो 5,000मा डिप्रिसिएसन 5,000 काटियो होइन फाइनेन्सियलमा, तर कस्टमा 6,000 काटियो। अब 1,000ले बढी चाहिँ हाम्रो कस्ट एकाउन्टमा काटियो भने 1,000 हामी माइनस गर्छौँ। अब त्यसपछि इन्कम ट्याक्स पेड हाम्रो 15,000 छ, यसलाई प्लस गर्छौँ किनकि यो हाम्रो इन्कम ट्याक्स हाम्रो पेड हाम्रो कस्ट एकाउन्टमा देखियो तर फाइनलमा देखिएन भने यो 15,000 हामी के गर्छौँ भने प्लस गर्छौँ है। अब क्वेसन नम्बर हाम्रो 34 भयो होइन। अब 35देखि यो पार्ट हाम्रो 3 भयो होइन, 35देखि 36, 37, 38 चाहिँ हामी क्रमबद्ध रूपले अब अर्को पार्ट चाहिँ पार्ट हाम्रो 4मा चाहिँ हामी गर्नेवाला छौँ होइन। 30 यो हाम्रो 34सम्म गऱ्यो होइन। अब 35देखि यहाँदेखि 35देखि तलका क्वेसनहरू क्रमबद्ध रूपले पार्ट 4मा गर्नेछौँ। आजले यति नै, हस्।